शेरबहादुर देउवा, केपी ओली, उहाँहरू रात दिन उहाँहरू केमा छटपटीमा हुनुहुन्छ भने रवि लामिछानेलाई भित्र राखेर हाम्रोबाट भोट आउँछन् कि बाहिर राखेर भोट आउँछन्। तर उहाँहरूलाई म यहीँबाट तपाईँहरूको माध्यमबाट के विनम्रतापूर्वक सूचना दिन चाहन्छु, आग्रह गर्न चाहन्छु भने रवि न उहाँहरूको पक्षमा न रवि लामिछाने भित्र राखेर भोट आउँछन्, न रवि लामिछानेलाई बाहिर निकालेर भोट आउनेवाला छन्। त्योबाट डराएर कहिले उहाँलाई सत्तामा लैजाने, कहिले उहाँलाई प्रधानमन्त्री बनाउँछु भन्ने, कहिले उहाँलाई जेल हाल्ने गरिकन आज पनि उहाँ प्रतिशोधका कारणले जेलभित्र हुनुहुन्छ नि। उहाँ अहिले पनि राजनीतिक प्रतिशोधकै कारणले यो नख्खु जेलभित्र हुनुहुन्छ। तर दुर्भाग्य के भनेपछि यो 48 सालदेखि अस्ति संसद विघटन गर्दै अवस्थासम्म रजगज गरिराखेका, शोषण गरिराखेका, भ्रष्टाचार गरिराखेका, अन्याय गरिराखेका, अत्याचार गरिराखेका मानिसहरू अब निर्वाचनको लागि त हामी तयार छौँ भनिराखेका छन् मुखले। निर्वाचन आयोगमा दलहरू पनि दर्ता गरिराखेका छन्। तर उहाँहरू दुविधामा केमा हुनुहुन्छ कि रविलाई भित्र राखेर हाम्रो मत बढ्ने हो कि बाहिर राखेर हाम्रो बढ्ने हो भन्ने अझ दुविधामा हुनुहुन्छ उहाँ। अरू के कारण छैन उहाँको। सुन्नुहोस्, मलाई पनि एउटा भरोसा के छ भने उहाँको नेतृत्वमा आगामी निर्वाचनमा सबै शक्ति एक ठाउँमा आयो भने संसदमा चाहिने जति सङ्ख्या पुग्छ र चाहेको जति नीति बनाउन सकिन्छ र नेपाली जनताको आवश्यकता अनुसार त्यो जनसदको व्यवस्था निर्माण गर्न सकिन्छ र डेलिभरी। रवि लामिछानेले धरोटी राखेर पनि किन नछुट्ने? त्यो कारण न्यायालय छ, तर न्यायमूर्ति तपाईँ हामीले अपेक्षा गरे जस्तो छैन। धेरै सम्भावना
भण्टीबाटै
हुनसक्छ।
ओहो।
रवि लामिछानेजीको नेतृत्वमा 4 वर्ष अगाडि जुन पार्टी खोलेर उहाँले नेतृत्व गरेर चौथो दल गठन गर्नुभयो, म 20 वर्ष अगाडि तपाईँले अघि भन्नुभएको नेपाली काङ्ग्रेस पार्टीभित्र त्यो आवाज उठाएको कार्य राजनीतिक कर्मी हो यहाँ सुन्नुहोस्, त्यसलाई उहाँले संस्थागत गर्नुभयो। त्यही भएर संस्थागत गरेको चौथो वैकल्पिक राजनीतिक उठान गरिकन राजनीतिक दल खोलेर त्यसलाई चौथो दलको रूपमा स्थापित गरिकन आज जेलमा हुनुहुन्छ नि त राजनीतिक प्रतिशोधका कारणले। म तपाईँहरू यदि यहाँ मिडियाका साथीहरू हुनुहुन्छ, वैकल्पिक राजनीतिको धारको नेतृत्व शेरबहादुर देउवा हुन् त, केपी ओली हुन् कि कमरेड प्रचण्ड माधव नेपाल झलनाथ नै हुन् त वैकल्पिक राजनीतिक नेतृत्व? तर आज त्यो पार्टीको सभापति भन्न सक्नुहुन्छ? मेरो जस्तै घर म सबै मेरो पार्टीमा भोट हाल्ने मान्छेलाई बनाउन सक्छु भन्नु सक्नुहुन्छ? सूर्यमा भोट हाल्यो भने मेरो जस्तै सम्पत्ति, मेरो जस्तै जीवन चाहिँ सबैको बनाउन सक्छु भने सूर्यको पार्टीको अध्यक्षले भन्नु सक्नुहुन्छ? सक्नुहुन्न नि। अनि वैकल्पिक राजनीतिको नेतृत्व गरिराखेको यो जेलमा रहनु भएको अहिले राजनीतिक प्रतिशोधका कारणले जेलमा हुनुहुन्छ नि, उहाँ हुनुहुन्न र? चार्ल्स सोमराजलाई पनि भेट्थे जेलमा नेपालीहरू, चार्ल्स सोमराज र यहाँका उच्च राजनीतिज्ञहरू पनि भेट्थे, उच्च प्रशासकहरू पनि भेट्थे।
हजुर। उसमा राख्यो भने माथि गयो। के भावुक हुनुभएको हो?
जसको घरमा होइन भागु भएको छैन, जसको घरमा अरबौँ रुपियाँ लगिसकेपछि अरबौँ रुपियाँ जलेका छन् तिनलाई पनि भेटिराखेका छन्, अझ उनीप्रति आश गरिराखेका छन्, अझ नेतृत्व लिइदिनु पर्यो भनेर आग्रह गरिराखेका छन्।
हो।
जसले अस्ति 23 गते स्कुल गइराखेका बच्चाहरूलाई मारे, मैले मार्या होइन भनेर दम्ब गरिराख्नु भएको छ, तिनलाई पनि अझ भेटिराखेका छन् मान्छे। भने मैले त एउटा लामो समय तपाईँहरू यत्तिकै झन् झन्डै सैकडौँको हाराहारीमा यहाँ सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, तपाईँ जस्तै सञ्चारकर्मी भएर सञ्चारका माध्यमबाट नेपाली पीडामा रहेका नेपाली जनताका आवाजहरू उठाएर आफ्नो परिचय बनाएको रवि लामिछाने, जसले के निर्णय गरे अन्तमा, मैले आवाज त उठाइराखेका छु यो मिडियाबाट, तर कार्यान्वयन हुन सक्ने अवस्था देखेनन् उनले। नदेखिसकेपछि 4 वर्ष अगाडि आफै राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर नेपाली जनताका बिचमा निर्वाचनमा जानुभयो, चौथो दल भयो र राजनीतिक प्रतिशोधका कारण उहाँलाई आज पनि थुनामा हुनुहुन्छ। म एउटा राजनीतिक कर्मीको हिसाबले र हाम्रो सामाजिक परिवेश, तपाईँ हामी सबैको हाम्रो संस्कार, कुनै मान्छे पीडामा हुन्छ भने त्यसलाई भेट्नुपर्छ, त्यसलाई ढाडस दिनुपर्छ, त्यसलाई सहयोग गर्नुपर्छ, त्योप्रति सद्भाव जनाउनुपर्छ भन्ने हामी संस्कारका मानिस हौँ तपाईँ हामी। त्यसै संस्कार अन्तर्गत म पनि एउटा राजनीतिक कर्मी हो। म त्यसै कारणले आज निर्वाचनमा आउँदैछ, म त्यो कारणले रवि लामिछानेलाई भेट्न आएको हुँ।
केही सन्देश पठाउनु भयो आम जनतालाई, अथवा तपाईँ त विशेष गरी काङ्ग्रेसको नेतृत्व गरिरहनु भएको छ, नेता हो, बीपी कङ्ग्रेस होइन?
उहाँलाई भेट्दै गर्दाखेरि सामान्य व्यक्तिगत भालाकुसारी स्वास्थ्य अवस्थाको बारेमा बुझेँ, उहाँ स्वस्थ हुनुहुँदो रहेछ र उहाँको ऊर्जा, त्यो सिधा कुरा के अरे जनतासँग चलाउँदाखेरिको जुन ऊर्जा देख्छ टेलिभिजनमा, त्योभन्दा कम ऊर्जा देखेन मैले। उहाँ ऊर्जावान नै हुनुहुन्छ भित्र पनि।
एकचोटि यो मुलुकको नेतृत्व म लिन्छु अथवा मेरो विचारले लिन्छ भन्ने कुरामा उहाँ कहीँ ढलमलिएको देखेन मैले।
ए
र अब आगामी आउने जुन निर्वाचन छ त्यो निर्वाचनका बारेमा सँगै कसरी जान सकिन्छ भन्ने कुरामा मैले आग्रह गरेँ। त्यसैको वरिपरि बसेर छलफल भएको हो र देश जनता अहिलेको परिवेश, अहिलेको जुन दुर्दशापूर्ण अवस्थामा हामी उभिएका छौँ यसको बारेमा उहाँ ठुला चिन्तित नै देखेँ
सहकार्यको आह्वान गर्नुभयो कि नै रविजीले तपाईँलाई?
मैले अनुरोध गरेँ, उहाँले त्यसमा हामीसँगै जान सकिन्छ भनेर एकबद्धता जनाउनु भएको छ। यसको लागि उहाँले आफ्नो पार्टीको नेता साथीहरूलाई जिम्मेवारी बाँडिदिनु भएको छ। त्यसमा छलफल गरेर हामीसँगै जान सक्ने सम्भावना छ भने
अब वैकल्पिक राजनीतिको खोजी भइरहँदाखेरि एकाएक नख्खु कारागारतिर वैकल्पिक शक्तिहरू, वैकल्पिक नेताहरू केन्द्रित हुनुको पछाडिको कारण के हो भन्ने आम जनताले खोजिरहेका छन्।
आम जनताले जब वैकल्पिक राजनीति खोजिराखेको छ भने तपाईँको चाहिँ मलाई व्यक्तिगत रूपमा कुरा गर्नुहुन्छ भने म रवि लामिछानेजीको नेतृत्वमा 4 वर्ष अगाडि जुन पार्टी खोलेर उहाँले नेतृत्व गरेर चौथो दल गठन गर्नुभयो, म 20 वर्ष अगाडि तपाईँले अघि भन्नुभएको नेपाली काङ्ग्रेस पार्टीभित्र त्यो आवाज उठाएको राजनीतिक कर्मी हो। यहाँ सुन्नुहोस्, त्यसलाई उहाँले संस्थागत गर्नुभयो।
हो,
त्यही भएर संस्थागत गरेको चौथो वैकल्पिक राजनीतिक उठान गरिकन राजनीतिक दल खोलेर त्यसलाई चौथो दलको रूपमा स्थापित गरिकन आज जेलमा हुनुहुन्छ नि त राजनीतिक प्रतिशोधका कारणले। भने नेतृत्व नै नक्कु जेलमा भएपछि वैकल्पिक राजनीतिको कुरालाई मुखरित गरिराखेका, त्यो बाटो कोरिराखेका, त्यो हेरिराखेका, त्यो सङ्घर्षमा आफूलाई उभ्याइराखेका, त्यो बाटोमा नेपालको राजनीति लैजान खोजिराखेका मान्छे नक्कु जेलतिर के अरे केन्द्रीकृत हुनु स्वाभाविकै हुन्। त्यसको नेतृत्व रवि लामिछाने नै भित्र हुनुहुन्छ त।
तपाईँले भन्न खोज्नुभयो वैकल्पिक राजनीतिक दलको वैकल्पिक राजनीतिको नेता नै जेलभित्र थुनियो, प्रश्न हो।
एकदम
तपाईँहरू वैकल्पिक
तपाईँलाई लाग्दैन? म तपाईँहरू यदि यहाँ मिडियाका साथीहरू हुनुहुन्छ, वैकल्पिक राजनीतिको धारको नेतृत्व शेरबहादुर देउवा हुन् त, केपी ओली हुन् कि कमरेड प्रचण्ड माधव नेपाल झलनाथ नै हुन् त वैकल्पिक राजनीति नेतृत्व?
हजुर,
त्यो भएर वैकल्पिक राजनीतिको मैले अघि नै भने नि, फेरि म तपाईँहरूलाई दोहोऱ्याउन चाहन्छु, जसले तपाईँ जस्तै सञ्चारकर्मी भएर पीडामा रहेका नेपाली जनताका कुराहरू उठाउनु भयो, उहाँले सञ्चारकर्मीको हैसियतले देशभित्र बाहिरबाट पनि उहाँले चाहिँ के भन्छ उद्धार गर्नुभयो, सहयोग गर्ने प्रयास गर्नुभयो। तर यसले त हुँदो रहेछैन भनेर उहाँले राजनीतिक दल खोज्नुभयो र जुन दल अस्तिको निर्वाचनमा चौथो दल भयो। अब संसद अहिलेकै जो पुराना दलहरू थिए, पुराना लामो समयसम्म 35-36 वर्ष नेपालमा शासन गरिराखेका थिए, उनकै कुकर्मण्यताका कारणले संसद त भङ्ग भयो, उहाँहरूले नै भङ्ग गर्नुभयो। उहाँहरूकै सिफारिसमा यो अहिले उहाँहरूकै सिफारिसमा भनेको छ नि त यो सरकार पनि हो। र वैकल्पिक धारको चौथो विघटित संसदमा चौथो शक्ति र वैकल्पिक राजनीतिलाई संस्थागत रूपमा अगाडि बढाएर त्यो ओज पाइसकेको नेता जेलमा भयो हुनाले त नक्कुतिर यो अहिलेको अब आगामी आउने निर्वाचनका लागि नक्कुतिर आकर्षण आवत जावत बढी हुने स्वाभाविकै भयो भन्ने त मैले गलत भने?
अहिले पछिल्लो समय जनताहरूको खोजी, अब तपाईँहरू सबैजना वैकल्पिक राजनीति गर्नेहरू मिलेर जान पाएपछि हामीले एकै ठाउँमा भोट हाल्थ्यौँ भन्ने जुन इच्छा छ जनताको, त्यो पुरा हुन सक्ने कस्तो छ अवस्था?
त्यो पुरा हुन्छ, त्यो पुरा हुन्छ,
तपाईँहरू पुरा गर्न सक्नुहुन्छ?
वैकल्पिक शक्तिहरू एक ठाउँमा उभिने हो।
तपाईँ पनि आफै पनि विद्रोही बीपीको सिद्धान्त नछोडेको नेता हो नि त तपाईँ आफै पनि, होइन?
त्यसको विकल्प छैन, त्यसको विकल्प छैन। उहाँले रविजीले के बीपीको सिद्धान्तभन्दा बाहिर भन्नुभएको छ र छैन?
छैन छैन छैन।
छ। कुनै पनि नागरिकले नेपालमा एउटा यस्तो नेता जो अर्को जन्मेको छैन त्यो जन्मोस् भन्ने आम नेपालीले चाहेको छ, जो बीपी कोइरालाले, जसले आफ्नो जस्तै घर हरेक नेपाली नागरिकको होस् भनेर घोषणा गर्नुभएको थियो। आफू जस्तै हरेक नागरिकले बोल्न पाउन्, आफू बिमार हुँदा जस्तै बिमार हुने बेला जो औषधि उपचारको व्यवस्था हुन्छ त्यो हरेक नागरिकले पाओस्। काम गर्छु भन्ने नागरिकको अब के अरे अवस्थालाई व्यवस्था राज्यले गर्नुपर्छ। यिनी हुन् बीपी कोइरालालाई प्रतिपादन गरेका सिद्धान्त। तर आज त्यो पार्टीको सभापति भन्न सक्नुहुन्छ? मेरो जस्तै घर म सबै मेरो पार्टीमा भोट हाल्ने मान्छेलाई बनाउन सक्छु भन्नु सक्नुहुन्छ? सूर्यमा भोट हाल्यो भने मेरो जस्तै सम्पत्ति, मेरो जस्तै जीवन चाहिँ सबैको बनाउन सक्छु भने सूर्यको पार्टीको अध्यक्षले भन्न सक्नुहुन्छ? सक्नुहुन्न नि। भने वैकल्पिक राजनीतिको नेतृत्व गरिराखेको यो जेलमा रहनु भएको अहिले राजनीतिक प्रतिशोधका कारणले जेलमा हुनुहुन्छ नि, उहाँ हुनुहुन्न र? भने त्यो उमा बसेको रवि लामिछानेजीले पनि भन्नु नसक्नु होला, तर त्यो विचार त मुखरित गरिराख्नु भएको छ र आफूले व्यवहारमा के हदसम्म देखाउने प्रयास गर्नुभयो नि त राजनीतिमा आउनुभन्दा अगाडि। त्यही नै हो विश्वासको आधार। 11-12 लाख मत पाएको उहाँले अस्ति। त्यो कारणले तपाईँहरू जस्ता यङ सञ्चारकर्मीहरूले पनि उहाँहरूलाई सबैले साथ दिइराख्नु भएको छ। त्यो कारणले मैले पनि म 36 वर्ष भयो राजनीति गरेको, मलाई पनि एउटा भरोसा के छ भने उहाँको नेतृत्वमा आगामी निर्वाचनमा सबै शक्ति एक ठाउँमा आयो भने संसदमा चाहिने जति सङ्ख्या पुग्छ र चाहेको जति नीति बनाउन सकिन्छ र नेपाली जनताको आवश्यकता अनुसार त्यो जनसदको व्यवस्था निर्माण गर्न सकिन्छ र डेलिभरी दिन सकिन्छ। र 36 वर्षसम्म जो जनताको मनलाई झुक्क्याएर मत लिएर शासन गरेका भ्रष्टहरूलाई यो नक्कु जेलमा होइन, सुन्नुहोस्, ठुलै ठाउँमा चाहिँ बरु खुला जेल बनाइकन जेलभित्र हाल्न सकिन्छ भन्ने मेरो विश्वास हो।
अब तपाईँलाई अवगत नै छ, सबैभन्दा ठुलो प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेसबाट पेलिनुभएका, अपेलित हुनुभएका रवि लामिछाने जेल पुग्नु परेको अवस्था छ। तपाईँ जस्तो प्रजातान्त्रिक पार्टीको जिम्मेवार नेता भेटे पछाडि अब के हुन्छ त? तपाईँहरूको के छ सहानुभूति?
म त उहाँलाई जेलमा हालिसकेपछि सम्भवतः एउटा माननीय भइसकेको मानिस, राजनीतिक कर्मी म पहिलो नै होला। त्यसपछि धेरै साथीहरू गए, वर्तमान माननीय पनि गए, उच्च तहका के अरे पर्सनालिटीहरू पनि गए। उहाँमाथि राजनीतिक प्रतिशोध भयो भनेर उहाँकै हेडक्वार्टरमा, घन्टीकै हेडक्वार्टरमा गएर दस्तखत गरेँ होइन मैले। म गइसकेपछि त बालवाला माननीय पनि गएका छन्, उच्च पदस्थ व्यक्तित्वहरू पनि गएका छन्। त्यो कारणले त्यो उहाँमाथि उहाँ अहिले पनि राजनीतिक प्रतिशोधकै कारणले यो नक्कु जेलभित्र हुनुहुन्छ। तर दुर्भाग्य के भनेपछि यो 48 सालदेखि अस्ति संसद विघटन गर्दै अवस्थासम्म रजगज गरिराखेका, शोषण गरिराखेका, भ्रष्टाचार गरिराखेका, अन्याय गरिराखेका, अत्याचार गरिराखेका मानिसहरू अब निर्वाचनको लागि त हामी तयार छौँ भनिराखेका छन् मुखले। निर्वाचन आयोगमा दलहरू पनि दर्ता गरिराखेका छन्। तर उहाँहरू दुविधामा केमा हुनुहुन्छ कि रविलाई भित्र राखेर हाम्रो मत बढ्ने हो कि बाहिर राखेर हाम्रो बढ्ने हो भन्ने अझ दुविधामा हुनुहुन्छ उहाँ। अरू के कारण छैन उहाँको, सुन्नुहोस्।
हजुर,
अनि राजनीतिक प्रतिशोध होइन त यो।
कर्ण सर, अब तपाईँ
रविमाथि राजनीतिक केन्द्र भयो होइन, केन्द्रित भयो,
भनेपछि
रवि नै केन्द्रित बनाए त उहाँहरूले बनाएको छैनन्, कसलाई बनाएको छन् त अरू?
बाहिर बसेर भोट बढ्ने कि?
उहाँहरूको त केही एजेन्डै छैन।
हजुर,
र उहाँहरू रात दिन उहाँहरू केमा छटपटीमा हुनुहुन्छ भने रवि लामिछानेलाई भित्र राखेर हाम्राबाट भोट आउँछन् कि बाहिर राखेर भोट आउँछन्। तर उहाँहरूलाई म यहीँबाट तपाईँहरूको माध्यमबाट के विनम्रतापूर्वक सूचना दिन चाहन्छु, आग्रह गर्न चाहन्छु भने रवि न उहाँहरूको पक्षमा न रवि लामिछाने भित्र राखेर भोट आउँछन्, न रवि लामिछानेलाई बाहिर निकालेर भोट आउनेवाला छन् उहाँहरूको पक्षमा। अब चाहिँ
अब पुराना पार्टीहरूको त्यो चलखेल हो भने नयाँहरूले पनि मिलेपछि बढी भोट आउँछ कि नमिलेपछि बढी भोट आउँछ, त्यो पनि सोच्नु पर्यो नि त तपाईँहरूले पनि। अब
त्यो तपाईँले बडा चिन्ताजनक कुरा गर्नुभयो, बडा राम्रो चिन्तन बोझपूर्ण जिज्ञासा राख्नुभयो। त्यो कुराहरू सबै पक्षबाट सबै साथीहरू कुरा गरिराख्नु भएको छ। म आफै पनि त्यसमा लागिराखेको छु र सबै शक्तिहरू निर्वाचनसम्म, उम्मेदवारी दर्ता गरुन्जेलसम्म, नभए उम्मेदवारी दर्ताको फिर्ता लिने समय हुन्छ, त्यो अवस्थासम्म यो अहिलेकै अवस्थामा निर्वाचन भयो भने 165वटा निर्वाचनमा परिवर्तन चाहने, मनैबाट परिवर्तन चाहने साथीहरूले एक ठाउँमा आउँछन्।
कर्ण सर तपाईँ प्रदेश सांसद भइसकेको मान्छे।
जस्तो यहाँले अब राजनीतिक प्रतिशोध भनेर भन्दै गर्दाखेरि चाहिँ अब न्यायालयले पनि के गरी राजनीतिक प्रतिशोध गर्छ, उहाँको विषय त न्यायालयमा छ, न्यायालयले पूर्वपक्षका लागि थुनामा पठायो, के गरी राजनीतिक प्रतिशोध भयो, न्यायालयमाथि किन विश्वास नगरेको भनेर भन्ने प्रश्न पनि छ। यो चाहिँ किन, के हो यो चाहिँ?
त्यो न्यायालय त्यो ठिक छ, तपाईँ राम्रो भयो। तपाईँ हाम्रो न्यायालयभित्र न्यायमूर्ति तपाईँ हामीले अपेक्षा गरे जस्तै, तपाईँले जिज्ञासा राखे जस्तै न्यायमूर्ति छन् र? ती थिए भने माधव नेपाल, मोहन बस्नेत, काङ्ग्रेसका, एमालेका, सत्ताधारी पुराना दलका, उनका दलका मान्यहरूले चाहिँ बेल पाउने, धरौटी पनि रवि लामिछानेले धरौटी राखेर पनि किन नछुट्ने? त्यो कारण न्यायालय छ, तर न्यायमूर्ति तपाईँ हामीले अपेक्षा गरे जस्तो छैन। त्यो कारणले उहाँहरू त्यो न्यायालयभित्र जुन न्यायमूर्ति हुनुहुन्छ, उहाँहरू जुन दलबाट जुन दलका जुन नेताको कृपाले नियुक्ति हुनुभएको छ त्यो अनुसारले नै उहाँले निर्णय गरिराखेका हुनाले रवि लामिछानेप्रति प्रतिशोध भएको भनेर म भन्दैछु त।
कर्ण सर, एउटा प्रश्न, तपाईँ प्रदेश सांसद भइसकेको नेता पनि हो, अहिले रवि लामिछानेसँग तपाईँको खास उम्मेदवारीको विषयमा छलफल भयो कि भएन?
हजुर,
डडेलधुराबाट सङ्घीय सांसद लड्ने कि प्रदेश सांसद लड्ने?
प्रदेश सांसद त म त्यो प्रदेशको कार्यकाल हुँदै मलाई छोडाइएको छोडिएको मानिस हुँ म, यहाँ सुन्नुहोस् है। त्यो कुरामा म र मैले अर्को पनि भने, म तपाईँहरू मार्फत पनि अनुरोध गर्न चाहन्छु, रवि लामिछानेको नेतृत्वमा जनताका जुन जल्दा बल्दा मुद्दाहरू मुखरित गर्ने गरिकन त्यसलाई दस्तावेजीकरण गरेर 4 वर्ष अगाडि जुन पार्टी दर्ता भयो, राष्ट्रिय स्वतन्त्र पार्टी, जसले चौथो स्थान चौथो शक्तिको रूपमा उदयमान भयो, संसदमा उपस्थिति दियो र त्योबाट डराएर कहिले उहाँलाई सत्तामा लैजाने, कहिले उहाँलाई प्रधानमन्त्री बनाउँछु भन्ने, कहिले उहाँलाई जेल हाल्ने गरिकन आज पनि उहाँ प्रतिशोधका कारणले जेलभित्र हुनुहुन्छ नि।
तपाईँको उम्मेदवारी उम्मेदवारी
एकैछिन म भन्दैछु। त्यो कारणले उहाँले व्यवस्थित गरेर पार्टीमा रूपान्तरण गर्नुभयो। ती मुद्दा म त्यही पार्टीभित्र 20 वर्ष अगाडिदेखि उठाइराखेको हुँ। म एउटै पात्र हुँ जो एउटै पार्टीबाट दुई पटक निकालिए। सुन्नुहोस्, त्यो कारणले मलाई डडेलधुरामा प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र होइन, म आम परिवर्तन चाहने हरेक दल, तह, तबका, पर्सनालिटीले एकपटकका लागि मलाई सहयोग गर्नुपर्छ भन्ने मेरो आग्रह हो। त्यो आग्रह मैले प्रतिशोधका बावजुद जेल जीवन बिताइराखेका र आफ्नो राजनीतिक इच्छा आकाङ्क्षा गन्तव्यबाट कतै विचलित नभएका के अरे राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेज्यूलाई पनि त्यो मैले आग्रह गरेको।
त्यसो भए रासोपाको समर्थनबाट डडेलधुराबाट तपाईँको उम्मेदवारी रहन्छ होइन?
घन्टी चुनाव चिन्हैबाट अपेक्षा,
धेरै सम्भावना
घन्टीबाटै।
घन्टीबाटै चुनाव।
हुनसक्छ, त्यो पनि
ओहो,
ए त्यसो भए तपाईँ रासोपामा प्रवेश गर्न लाग्नु भएको होइन?
हुनसक्छ नि। प्रवेश त म गर्दैन, यो कुरामा तपाईँ डिक्लेयर भए हुन्छ।
प्रवेश गर्नुहुन्न, चुनाव चिन्ह घन्टी लिएर उठ्नुहुन्छ,
म प्रवेश कुनै अब कुनै पार्टीको सदस्यता कम्तीमा अबको एउटा आउने निर्वाचनसम्म लिँदैन।
घन्टीबाट चुनाव लड्ने प्रबल सम्भावना।
घन्टी उहाँले एउटा हामी 164 निर्वाचन क्षेत्रमा आफ्नो घन्टी बाहेक अरूलाई समर्थन गर्दैनौँ। हाम्रो चुनाव चिन्ह घन्टी तपाईँका लागि मात्र हामी अपवाद गर्न सक्दैनौँ भन्ने अवस्था आयो भने त त्यो अवस्था आउन सक्छ नि।
चुनावी तालमेल मात्रै हो रासोपासँग।
किन देश निर्माण गर्ने तालमेल पनि हुन्छ नि, त्योभन्दा अगाडिको तालमेल पनि हुन्छ नि,
पार्टी एकीकरण भन्ने चाहिँ हुन्छ हुँदैन?
उहाँहरूले अघिल्लो पटक एमालेसँग तालमेल गर्नुभएको थियो बीपी कङ्ग्रेसले।
त्यो सम्भावना पनि हुनसक्छ, त्यो सम्भावना पनि हुनसक्छ, त्यो सम्भावना पनि हुनसक्छ।
चुनाव अघि नै।
तपाईँको बीपी काङ्ग्रेस र उहाँहरूसँग राष्ट्रिय स्वतन्त्र पार्टीसँग चुनावी के अरे मोर्चा बनाइकन सँगै जाने अवस्था पनि हुनसक्छ। त्यसका बारेमा पनि छलफल भएको ती सम्भावना कुरा भने त मैले।
पार्टी एकता हुँदैन।
हस्, thank you sir, thank you.
हस्, thank you so much, धन्यवाद।
धन्यवाद।